यो जुन स्क्रिनमा चलिराखेको भिडियो छ, यो भिडियो देखेर नझुकिनु होला कि फिल्मको सुटिङ चलिरहेछ। यो वास्तविक भिडियो हो र नेताहरूको खबरदारी गरिराखेको भिडियो हो। यो फेरि नेताहरूको बारेमा बोल्यो भने हाम्रो दिमागमा पनि थुप्रै आउँछ, थुप्रै नेताहरू छन् हाम्रो देशमा, कुन चाहिँ नेता हो, कुन चाहिँ पार्टीको हो, कुन चाहिँ विचार बोकेको हो, के हो, धेरै यस्तो प्रश्न क्वेसनहरू आउँछ। त्यसमध्येमा म स्पष्ट भन्न चाहन्छु, यो चाहिँ अरू धेरै नेताहरूतिर जानु पर्दैन। अहिले जुन विवादितमा चलिराख्नु भएको छ नेता, जुन कि एउटा महेश बस्नेत नेता एमाले पार्टीको हुनुहुन्छ, उहाँको माथिको हो यो। तर जहाँसम्म लागिरहेछ कि यस्तो एकैपल्ट गर्नु चाहिँ यो नराम्रो नै हो। तपाईँलाई विरोध नै गर्नु छ भने विरोध पनि धेरै किसिमको हुन्छ, यस्तो आक्रमण रूपमा एकैपल्ट विरोध गर्नुहुन्न। तैपनि अब कतिजनाले लाग्न सक्छ होला कि यो ढुङ्गामुढा गरेछ कि के गरेछ। त्यो ढुङ्गामुढा जहाँसम्म मैले जानकारी प्राप्त गरेको छु, ढुङ्गामुढा चाहिँ गरेको छैन, तर पनि रङ फालेकै छ। अब त्यो चाहिँ युवा अब के चाहिँ विचारमा राखेर त्यस्तो गरेको होला, त्यो अहिले चाहिँ अब छानबिन हुन्छ होला, छानबिन भएर अब के स्पष्ट आउँछ त्यो त बाहिर आउँदै गर्छ होला। तर पनि तपाईँहरूलाई के कस्तो लाग्यो त्यो कमेन्टमा लेख्नु होला। यो यतिको गरेकोमा यो ठिक कि बेठिक त्यो चाहिँ कमेन्ट गर्न चाहिँ नछुटाउनु होला। तर पनि नेताहरूलाई अहिले विगत केही दिनसम्म त पुरानाहरूको टार्गेट गरिरहेको थिए जनताहरूले, तर अहिले आएर एकाएक अब एमाले पार्टीमाथि सबैजनाको ध्यान गएको छ र एमाले पार्टी अब जता पायो त्यतै विरोध गरिहाल्ने यस्तो पनि देखिरहेको छु। पहिला काङ्ग्रेस पनि थियो, पुराना पुराना दलहरू पनि थिए होइन, तर अहिले आएर चाहिँ एकैपल्ट यस्तो चेन्ज भएको छ भने एमाले पार्टी मात्र टार्गेटमा परेछ, एमाले मात्र टार्गेट गरिरहेछ जनतालाई, यस्तो पनि भइरहेछ। हस् त साथीहरू, तपाईँहरूलाई भिडियो राम्रो लागेकोमा भिडियोलाई लाइक गर्नुहोला, च्यानलमा नयाँ आउनुभएछ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। फेरि यसको बारेमा अब के चाहिँ आउँछ न्युज, पक्कै पनि तपाईँहरू सामु भिडियो लिएर आउने नै छु। हस् त, धन्यवाद।